नमस्कार दर्शक, तपाईँको अहिले हामी अप्पर खोक्ला क्षेत्र 1142 जोत लाइन क्षेत्रमा छौँ, वार्ड नम्बर 1142 क्षेत्रमा छौँ र तपाईँले हाम्रो समक्ष पछाडि गुम्बा देखिरहनु भएको छ है। र आज यहाँ गुम्बामा सानो कार्यक्रम भनौँ, सानो पूजापाठ को कार्यक्रम थियो। त्यस विषय जानकारी हामीले प्राप्त हुनको साथमा हामी गुम्बामा आएका छौँ र हामीले गुम्बाको बन्नेको डेट पनि तपाईँहरू उहाँ देख्न सक्नुहुन्छ, 27/11/1994 र तपाईँको करिबन 27-28 वर्ष भयो होला यो गुम्बा बनिएको जानकारी प्राप्त हुँदाखेरि है। र तपाईँको देख्न सक्नुहुन्छ त्यति इन्फ्रास्ट्रक्चर बढेर गएको छैन यत्रो समयको अवधिमा। अलिक क्यामेरा घुमाइदिनुहोस्, यति मात्रै छ इन्फ्रास्ट्रक्चर। इन्फ्रास्ट्रक्चरमा ग्रोथ भएको छैन, डेभलप त्यति भएको छैन। डेभलप नभएको कारणवश अभियसली एउटा कुनै पनि गुम्बा परिसर होस् या कुनै पनि धार्मिक स्थल होस् या कुनै पनि हल होस् या कमिटी या केही पनि होस्, त्यो डेभलप हुनको लागि र त्यो रन गर्नुको लागि फन्ड लाग्छ, पैसा लाग्छ, फन्ड लाग्छ। र अभियसली त्यो फन्ड एकजना व्यक्तिले खालि निकाल्नु सक्दैन है। यो समाजद्वारा सहयोग गरेर नै हुन्छ। समाजको सबै व्यक्तिहरूले हातमा हात बढाएर मात्रै यो ग्रोथ गर्नु सकिन्छ। त्यसरी नै है हामी यहाँ आएका थियौँ र उहाँ उत्तम लामाज्यू, उत्तम तामाङज्यू भनौँ, उहाँ यो क्षेत्रको निवासी हो, एज अ कमिटीको मेम्बर पनि हुनुहुन्छ, प्रेसिडेन्ट पनि हुनुहुन्छ। उहाँले जानकारी दिनुभयो कि उहाँहरूलाई फन्डको लागि जरुरत छ, सहयोगको जरुरत छ र उहाँहरू योलाई ग्रोथ गर्नु चाहनुहुन्छ, यसलाई बढाउनु चाहनुहुन्छ र सहयोगको अपिल राख्नु पनि भएको छ उहाँहरूद्वारा। र यही खबर हजुरहरूको समक्षमा हामी प्रसारणमा ल्याइरहेको छौँ र हजुरहरूसँग पनि अपिल गर्दछौँ है, कुनै पनि इन्फ्रास्ट्रक्चर होस् ग्रोथ गर्नुको लागि या त सरकारी फन्ड को सहयोग हुन्छ या त ग्रामीणवासीहरूको सहयोग हुन्छ या त सोसाइटीको सहयोग हुन्छ, हात बढाएर मात्रै सहयोगको हातले मात्रै ग्रोथ हुनसक्छ। र त्यही क्रममा है यो ग्रोथ भएर जाओस्, यो मोनेस्ट्री पनि भोलिको दिनमा है र यहाँ पनि राम्रो मोनेस्ट्री बनोस् भन्दै हजुरहरूको समक्ष यति खबर जुन चाहिँ प्रसारण गरिरहेको छौँ यो जानकारी दिँदै हजुरहरूसँग बिदा लिन चाहन्छौँ। धन्यवाद। आज गुम्बामा भएको अलिक पूजाको जानकारी दिनुहोस् न।
सर्वप्रथम नमस्ते है। तपाईँहरूलाई जति यहाँ तपाईँहरू आउनुभएको छ मिडियाहरूलाई भन्नुपर्दा आजको विशेष कार्यक्रम चाहिँ के हो भन्दा चाहिँ सागा दावा भन्छ। सागा दावा दुई चाहिँ आज एउटा पर्व, एउटा चाहिँ यस्तो पर्व हो जहाँ चाहिँ आजको दिनमा चाहिँ भगवान् बुद्ध ज्ञान प्राप्ति भएको दिन र निर्वाण भएको दिन र उहाँको जन्म ग्रहण भएको दिन चाहिँ आजको दिन विशेष। त्यसै कारणले गर्दा चाहिँ आज सम्पूर्ण यहाँ गुम्बाका सदस्यगण साथै गाउँघरका श्रद्धालु भक्तगणहरू सम्पूर्णले आज यहाँनिर एउटा पूजा अर्चना गरेर आज यस कार्यक्रमलाई सफल गरेको छ।
उत्तमज्यू, करिबन कति वर्ष जस्तो भयो यो गुम्बा निर्माण भएको?
नमस्ते। सर्वप्रथम यो निर्माण भएको अहिले तपाईँको यो 27/11/94 मा चाहिँ स्टार्ट भएको। यहाँको बुढो पाखाहरूले उहाँहरूले चाहिँ एकदमै यो सानो गुम्बा भए पनि उहाँहरूले अहिले राखिदिएको छ, गरिदिएको छ है। हामी सम्पूर्ण भक्तहरू पनि यहीँनिर पूजापाठ गर्छ हामी सम्पूर्ण जति पनि। र हाम्रो यो एउटा दर्शकहरूलाई जति पनि हाम्रो ठुल्ठुलो दाजुभाइ दिदीबहिनी जति पनि हाम्रो पैसावाला जति पनि छ, नहुने हुने सम्पूर्णलाई हामी पेमा छुलिङ गुम्बाबाट सानो सन्देश दिन चाहन्छु हजुरहरूलाई। किनभने हाम्रो यो गुम्बा अहिले 28 साल भयो, 28 सालसम्म अहिलेसम्म हामीले केही पनि गर्नु सकेको छैन र हामी पनि नयाँ कमिटी भर्खरै मात्रै भएको र हामी पनि चाहन्छौँ यो गुम्बालाई ठुलो बनाएर है, अझै हाम्रो यो अल इन्डिया महायान बुद्धिस्ट मानेपा सङ्घ पेमा छुलिङ गुम्बा भनेर चिनिन्छ र यसलाई अझै ठुलो बनाउने हाम्रो प्रयास छ। यो भन्नु चाहन्छु हजुरहरूले पनि सपोर्ट र सहयोग गरिदिनुहोस् यो गुम्बाको लागि। र अब हामी त्यसलाई छुट्टै नै हामी यो चालु गर्नेछ गुम्बालाई ठुलो बनाउने।
केही यस्तो फन्ड आउने व्यवस्थाहरू छ गुम्बामा?
फन्डको अहिलेसम्म केही त्यस्तो भएको छैन। हामीले लेखेर दिएको थियो। हाम्रो हेड अफिस हाम्रो गुम्बा रोडको छेउमा छ है। हाम्रो खेन रेम्पोर्चे छ, उहाँले पनि कोसिस गरिदिइरहेको छ तर अहिलेसम्म भएको छैन। हुनेवाला छ तर भएको छैन। हामी यही चाहन्छ कि हाम्रो जति पनि कमिटीहरू छ एउटा स्ट्रङ भएर चाहिँ हामी घर घरमा भिजिट गरेर हाम्रो धर्मगुरुहरू छ है, धर्मगुरुहरूलाई लिएर हामी सहयोगको लागि जाने प्रयास गर्दैछ हामी।
यो चलाउने कमिटीको नाम के होला?
पेमा छुलिङ यो मोनेस्टरी हाम्रो है। हामी अब गुम्बा कमिटी।
गुम्बा कमिटीको नाम छ?
गुम्बा कमिटीको हाम्रो पेमा छुलिङ गुम्बै हुन्छ।
गुम्बा। धन्यवाद छ हजुरलाई जानकारी।
साथै हाम्रो यहाँ धर्मगुरु है, चेयरम्यान हुनुहुन्छ है, म प्रेसिडेन्ट, यता हाम्रो धर्मगुरु हुनुहुन्छ।
जानकारीको लागि धेरै धेरै धन्यवाद छ हजुर।